Hello everyone, welcome to channel and आज हामी सिक्न जाँदैछौँ quality assessment for randomized control trial। अनि यो किन बनाएको भन्दाखेरि out of nowhere, this is the middle process of SRMA, that is systematic review and meta-analysis, but one of the important step that is considered during publication for the SRMA। So यसको लागि किन बनाएको भने धेरैजनाहरू रिसर्च अथरसिपको अपर्च्युनिटी खोजिरहनु भएको छ, तर खोज्नभन्दा पनि हामी क्रिएट गरौँ भन्ने उद्देश्यले बनाएको। If you know this skill, you can get the chance to have authorship in manuscripts, किनभने जुन हाम्रो यो क्वालिटी एसेसमेन्ट छ, it is very very necessary for your SRMA। So यसको लागि म तपाईँहरूलाई के कसरी गर्ने भनेर दुईवटा भिडियोमा भन्नेछु। First video will be introduction video. This is a part 1 video and the part 2 video will be discuss, त्यसमा चाहिँ अरू भित्रको कुराहरू जुन हुन्छ, गुदी कुरा भन्छौँ हामीले, त्यो कुराहरू चाहिँ हामी पछि गर्छौँ। सो के हो त क्वालिटी एसेसमेन्ट भनेर बुझ्नु पऱ्यो सुरुमा। So if there is a randomized control trial है, so if there is a randomized control trial and you are doing meta analysis, त्यो ऱ्यान्डमाइज कन्ट्रोल ट्रायलहरूको हामीले चाहिँ के क्राइटेरियाहरूले चाहिँ हामीले लेखेको जुन पेपरहरू हुन्छ, जुन हामीले स्टडीलाई फाइनलाइज गरेको पेपरहरू हुन्छ, त्यो फाइनलाइज गरेको पेपरहरूलाई चाहिँ हामीले जज गर्छौँ, whether there is a low bias, whether there is some concern or there is high bias भनेर है। सो यो गर्ने तरिका भनेको ऱ्यान्डमली गर्ने होइन। सो बायसनेस भनेको नै बिलिभ कति गर्न सकिन्छ होइन। बायसको अर्को अर्थ हेर्ने भने चाहिँ रियल वर्ल्डमा चाहिँ कतिको पत्याउन सकिन्छ भन्ने कुरा हो। हाम्रो नर्मलमा चाहिँ हामीले कसम खाने गर्छौँ होइन, यो त्यही नै हो भनेर भने अब यहाँ चाहिँ हामीले एउटा सर्टेन क्राइटेरिया, हामीले टुलहरू युज गरेर चाहिँ पेपरहरूलाई जज गर्छौँ। जुन जुन पेपरहरू हाम्रो सिस्टमेटिक रिभ्यू र मेटा एनालाइसिसमा इन्भल्भ भएको छ, त्यो पेपरहरूलाई हामीले जज गर्छौँ। र त्यो जज गर्ने टुल पनि टन्नै हुन्छ, जिप भनेर छ, जेआइबी, अर्को चाहिँ यो कक्रेनको छ जसको हामीले आज हेर्दैछौँ रब टु टुल भनेर। सो आरओबी भनेको चाहिँ risk of bias assessment tool भनेर भनिने गरिन्छ। सो यसमा चाहिँ हामीले हेर्न सक्छौँ जुन यो हाम्रो रब टु टुल छ, यो चाहिँ कक्रेनको र this is the most standard one for RCT अथवा चाहिँ जेनरलाइज भनौँ, सबैले गर्न सक्ने र धेरै फलोड हुने चाहिँ। सो त्यही भएर नै आज हामीले यसमा चाहिँ हेर्नेछौँ। सो यसको लागि तपाईँहरूले चाहिँ यहाँ क्लिक गर्नुभयो भने चाहिँ यो पेजमा फाउन्ड here भन्ने ठाउँ हुन्छ, त्यहाँ गएर क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूलाई यस्तो अर्को पेजमा जानुहुन्छ। This is a RoB 2 revised Cochrane risk of bias tool for randomized trials। अनि यसमा चाहिँ तपाईँहरूले चाहिँ डिफ्रेन्ट भर्जनहरू पाउनुहुन्छ। सो करेन्ट भर्जन चाहिँ अगस्त 22, 2019को छ। अर्को क्लिक गर्नुहोस्, तपाईँ करेन्ट भर्जन पेजमा जानुहुन्छ। सो यहाँ गाइडलाइनहरू पनि दिएको हुन्छ, तर हामी त्यतातिर नजाउँ किनभने म तपाईँहरूलाई एक्सप्लेन गरिदिन्छु। सब 72 पेजको गाइडलाइन रहेको छ। सो त्यसलाई हामीले छोटकरीमा अर्को भिडियोमा कभर गर्नेछौँ। अहिलेलाई चाहिँ हामीले एक्सेल टुल जुन हुन्छ त्यसलाई चाहिँ डाउनलोड गरेर राख्नुहोस्। म्याक्रो भए पनि जे भए पनि यसलाई चाहिँ म्याक्रोज भन्ने हुन्छ। सो डाउनलोड गरिसकेपछि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ मैले डाउनलोड गरेर राखिसकेको छु, त्यही भएर तपाईँहरूलाई म देखाउन जाँदैछु। सो यो रब टू भनेर मेरोमा डाउनलोड भइसकेको छ। त्यसको लागि चाहिँ के गर्न सकिन्छ भने यसको जुन प्रोपर्टी सेक्सनमा जानु होला डाउनलोड भइसकेपछि चाहिँ, र यहाँ चाहिँ तपाईँहरूले चाहिँ पर्मिसन दिनुपर्ने हुन्छ। यहाँ चाहिँ म्याक्रोज भनेर, सरी, म्याक्रोज भनेर लेखेको हुन्छ। सो म्याक्रोज भन्नेलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ। सो इनेबल गर्नेपछि बल्ल मात्र यो चल्छ है त। अब डाउनलोड गर्नुभयो, यहाँसम्म पुग्नुभयो, रिस्क अफ बायस खोल्नुहुन्छ। सो खोलेपछि एक्सेल फाइलमा चाहिँ तपाईँको रिस्क अफ बायस भनेर चाहिँ यो टुल चाहिँ खुल्ने गर्दछ। यस्तो खालको इन्टरफेस हुन्छ। यहाँनिर म्याक्रोजहरू भनेर के के लेखिरहेको होला, त्यसलाई इनेबल गर्नुहोस् यदि तपाईँहरूको कम्प्युटरको सेटिङ त्यस्तो छ भने, कहिलेकाहीँ चाहिँ हुँदैन। र त्यो बाहेक चाहिँ अब के गर्न सकिन्छ भने सिधै जुन यो एसेसमेन्ट फर्म छ यसमा तपाईँहरूले क्लिक गर्नुहोस्। क्लिक गरेपछि यस्तो खालको इन्टरफेस आउँछ। सो यही नै हो हामीले मेन भर्ने भनेको। सो बेसिकली हामीसँग पाँचवटा डोमेन हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ domain 1, domain 2, domain 3, domain 4 and domain 5 and overall bias भनेर। सो प्रत्येक डोमेनमा चाहिँ एउटा क्वेसनहरू हुने गर्छ। जस्तो यहाँ हेर्न सक्नुहुन्छ प्रत्येक डोमेनमा चाहिँ के छ त डिफ्रेन्ट लेभलको क्वेसन हुने गर्छ। र यही क्वेसनहरूको आधारमा चाहिँ हामीले हाम्रो एउटा पेपरलाई चाहिँ जज गर्नुपर्ने हुन्छ। सो त्यस्तै गरी यहाँ माथि अब हेर्ने भने चाहिँ नर्मल कुरा हो, एसेसमेन्ट आइडी भनेर हुन्छ। यो चाहिँ एउटा आइडी, अब तपाईँको चाहिँ आरसिटीको कुनैको आइडी छ भने यसलाई चाहिँ आइडी राख्न सकिन्छ, अथवा चाहिँ ट्रायल नम्बरहरू हुन्छ, त्यो ट्रायल नम्बरहरू चाहिँ राख्न सकिन्छ है। एसेसर छ भने अब को एसेसर हो त्यसको लागि चाहिँ डिटेलमा राख्न सकिन्छ। सो यो चाहिँ किन यस्तो गरेको भने यो चाहिँ एउटा मान्छेले गर्दैन होइन, दुई तिनजनाले चाहिँ हामीले आरओबी गरिन्छ, दुईजनाले गरेको राम्रो, जेनरली मिनिमम पनि त्यही नै हो होइन। सो तिनजनाले गर्नु छ भने त्यसमा कुनै आपत्ति चाहिँ छैन, तर दुईजनाले गरेको हुनु पऱ्यो। सो यो दुईजनाले गर्दैछ भने एउटा एसेसर 1 होला, एसेसर 2 होला होइन त। सो त्यसरी चाहिँ राख्नु भयो। अनि अर्को भनेको चाहिँ एक्सपेरिमेन्टल र कम्पेरेटर ग्रुप भनेर छ, सरी। सो एक्सपेरिमेन्टल ग्रुपमा चाहिँ के छ भने के ग्रुप हो त, A group experimental drug A हो भने चाहिँ अर्को प्लेसिबो चाहिँ बी हुनसक्छ कम्पेरेटर है। सो यो चाहिँ राख्नु पऱ्यो। स्पेसिफिक आउटकम के छ भने चाहिँ के छ त, A is better than B चाहिँ हाम्रो चाहिँ के छ त, बेटर देन बी जुन छ त्यो चाहिँ हाम्रो आउटकम हुनसक्छ, एफिकेसीहरू हुनसक्छ, जे पनि हुनसक्छ, जे हाम्रो आरसिटीको टपिक छ त्यो अनुसारले भर्ने हो। यो चाहिँ तपाईँहरूले जेनरली जे टपिक हुन्छ त्यो हेरेर भर्ने हो। अर्को चाहिँ इन्टेन्सन टु ट्रिट भनेर छ। सो चाहिँ यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि is the review team aim for this result to assess भनेर लेखेको छ। सो यसमा चाहिँ इन्टेन्सन टु ट्रिट र the per protocol भनेर हुन्छ। सो इन्टेन्सन टु ट्रिट भनेको चाहिँ के हो भने जुन ऱ्यान्डमाइज कन्ट्रोल ट्रायलमा चाहिँ यदि तपाईँको जुन फाइनल रिजल्ट छ त्यसमा चाहिँ सबै पेसेन्ट लिनुभएको छ भनेको मतलब सुरुमा जुन ऱ्यान्डमली एलोकेट गरेको पेसेन्टहरू छ त्यो सबैलाई नै इन्भल्भ गर्नुभएको छ भने इन्टेन्सन टु ट्रिटमा लानुहोस्। होइन जुन फाइनल एनालाइसिस भएको पेसेन्ट चाहिँ अब जस्तै आरसिटीमा के हुन्छ भने फलोअप गर्दा गर्दा पेसेन्ट चाहिँ लस हुन्छ, एट्रिसन बायस भएको होइन। सो फलोअप गर्दा गर्दा पेसेन्ट लस हुन्छ, कहिलेकाहीँ डेथ हुनसक्छ, कोही पेसेन्टले छोडेर जान सक्छ तपाईँको आरसिटी, त्यति बेला चाहिँ पर प्रोटोकल इफेक्ट राख्नुपर्ने हुन्छ। अब त्यो चाहिँ हेरेर राख्नु होला है। अब त्यो गरिसकेपछि चाहिँ बाँकी चाहिँ यो क्वेसनहरूको एन्सर भर्नुपर्ने हो। यो भर्दाखेरि अब यहाँ भित्रको कुराहरू मैले तपाईँहरूलाई भनिसकेँ, पार्ट 2मा भन्नेछु, तर के के छ भनेर पार्ट 1मा हेर्नेछु। सो डोमेन 1मा हेर्न सक्नुहुन्छ। जस्तै एउटा इक्जाम्पलको लागि चाहिँ के बुझौँ भने was the allocation sequence random भनेर छ है। अब यो चाहिँ हामीले हेर्ने हो, पेपर खोल्ने, आरसिटी खोल्ने, पढ्ने, त्यहाँ लेखेको हुन्छ ऱ्यान्डमली एलोकेट गरेको छ कि छैन, गरेछ भने पनि कसरी गरेछ त, कम्प्युटरको प्रोग्राम युज गरेछ कि होइन, च्याट जिपिटी नै पो युज गरेछ कि होइन, गोला पर्थै युज गरेछ कि कसरी गरेछ भन्नुपर्ने हुन्छ है। सो त्यो भनेको छ कि छैन भनेर पढ्नु पऱ्यो। र त्यो भनेको छ राखिसकेपछि चाहिँ यहाँ रेस्पोन्समा हेर्न सक्नुहुन्छ, yes, probably yes, probably no, no, not indicated है। पाँचवटा अप्सन चाहिँ हामीसँग एभाइलेबल हुन्छ। मैले भनिसकेँ सबै प्रोसेस एक्सप्लेन छ भने यस राख्ने हो, तर हेर्दाखेरि चाहिँ ऱ्यान्डम छ तर तपाईँलाई ठ्याक्कै भनेको चाहिँ छैन कसरी गर्यो भन्दाखेरि चाहिँ भनेको छैन भने चाहिँ प्रोभाब्ली यस राख्नुपर्ने हुन्छ। अब त्यही अनुसारले प्रोभाब्ली नो, नो, अब छँदै छैन ऱ्यान्डमाइजेसनकै कुरा गरेको छैन भने not indicated राख्नुपर्ने हुन्छ है। सो सरी, सो यसमा चाहिँ यसरी चाहिँ हामीले भर्दै जाने। अब यसरी भर्ने जस्तै डोमेन 1मा तिनवटा क्वेसन देख्न सक्नुहुन्छ। एउटा भरेँ मैले होइन, सपोज अब तपाईँहरूलाई यसमा मैले प्रोभाब्ली यस गरेँ, त्यसपछि यहाँ मैले यस गरेँ, अर्को चाहिँ मैले फेरि प्रोभाब्ली नो गरेँ है। सो यसको चाहिँ अब तिनवटाको एउटा इफेक्ट चाहिँ कसले निकाल्छ त, यो अल्गोरिदमले चाहिँ निकाल्छ, एउटा यहाँ अल्गोरिदम भन्ने हुन्छ है, र एउटा चाहिँ एसेसर जजमेन्ट भन्ने हुन्छ। अब यसलाई चाहिँ मैले चाहिँ मेरो बायस चाहिँ तिनवटा लेभलको हुन्छ, त्यो चाहिँ जानिराखौँ, लो बायस, हाई बायस अनि सम कन्सर्न बायस हुन्छ है। सो यो चाहिँ मेरो हो, एसेसर भनेको मेरो हो होइन, मैले गर्नुपर्ने हो। मलाई चाहिँ यो तिनवटा जजमेन्टबाट मैले आफ्नो पर्सनल डिसिजन लिन्छु, यस यस छ, नो छ भने, प्रोभाब्ली नो छ भने चाहिँ यसकै कुरा राम्रो छ, त्यही भएर चाहिँ 100% पनि होइन, त्यही भएर चाहिँ अब यसलाई चाहिँ मैले चाहिँ के गर्छु त सम कन्सर्नमा राख्छु है। पहिला पहिला चाहिँ सम कन्सर्नमा कति बेला राख्ने भनेर पनि आउँथ्यो कुरा, अब त्यो अहिलेलाई चाहिँ हामीले छोडिदिउँ है त। सो यो चाहिँ मेरो जजमेन्ट भयो है। अब यो चाहिँ अल्गोरिदमको जजमेन्ट फेरि छुट्टै हुनसक्छ। सो अल्गोरिदममा मैले क्लिक गरेर हेरेँ भने चाहिँ अल्गोरिदमले चाहिँ लो भनेर राखेको छ। सो मेरो चाहिँ सम कन्सर्न भनेर आयो, अल्गोरिदमको चाहिँ लो भनेर आयो। यस्तै गरी डोमेन 2मा क्वेसन हुन्छ भर्दै जाने, डोमेन 3मा क्वेसन हुन्छ भर्दै जाने, डोमेन 4मा क्वेसन हुन्छ भर्दै जाने, गर्दै जाने। यस्तै गरी प्रत्येक आरसिटी, मेरो रिसर्चमा 5वटा आरसिटी इन्भल्भ भएको छ भने मैले त्यसको मेटा गरेको भने चाहिँ पाँचवटैको यसरी डिटेल भर्दै सबैको पाँचवटैको यो क्वेसनहरू पाँचवटैको डोमेन फिल गरेर चाहिँ लास्टमा के हुन्छ त ओभरअल बायसमा जानुपर्ने हुन्छ। ओभरअल बायस भनेको चाहिँ डोमेन 1, डोमेन 2, डोमेन 3, डोमेन 4 र 5 यो सबै जोड्दाखेरि चाहिँ के बायस आउँछ भनेर चाहिँ अल्गोरिदमले देखायो भने चाहिँ यसरी चाहिँ अल्गोरिदमले देखाउँछ। एउटा चाहिँ एसेसर जजमेन्ट, मलाई चाहिँ के लाग्छ त ओभरअल्ली चाहिँ मैले पाँचवटै पेपरको जुन यसरी पाँचवटा पेपर होइन पाँचवटा डोमेनको चाहिँ के लाग्छ भनेर हेऱ्यो भने चाहिँ यहाँ आएर चाहिँ एसेसर जजमेन्टमा चाहिँ राख्नुपर्ने हुन्छ। सो यसरी चाहिँ हामीले ओभरअल रिसर्च बायसको यो टुल चलाउन चाहिँ मैले तपाईँहरूलाई सिकाइदिएँ, किनभने यो चाहिँ कतै पनि युट्युबमा सिकाएको छैन र this is a very good skill जसले तपाईँहरूलाई चाहिँ रिसर्चको मेटा एनालाइसिसहरूमा अथरसिप दिलाउनलाई मद्दत गर्न सक्छ, मलाई चाहिँ क्वालिटी एसेसमेन्ट आउँछ भनेर। अब यति मात्र गरेर भएन, यहाँभित्र गुदीको कुराहरू हुन्छ, ऱ्यान्डमाइजेसन भनेको के हो, वास आउट भनेको के हो होइन, त्यस्तै गरी चाहिँ अब डिफ्रेन्ट डाटाहरूको कुराहरू हुन्छ होइन, बायसहरू हुन्छ, हाम्रो एट्रिसन बायस होइन, त्यसै गरी फलोअपमा आएको छ कि छैन, पेसेन्ट बिचमै छोडेको छ कि, अथवा चाहिँ आउटकम मेजर बिग्रेको छ कि, रिपोर्टिङमा बिग्रेको छ कि। सो यो पाँचवटा डोमेनमा डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा हुन्छ अनि कन्सिलिएसन भएको छ कि छैन, यी कुराहरू चाहिँ पार्ट 2 भिडियोमा चाहिँ एक्सप्लेन हुनेछ है त। सो त्यसमा चाहिँ हामीले कक्रेनको नै स्लाइडहरू हेरेर गर्नेछौँ, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। तर अहिलेलाई चाहिँ हामीले यति मात्र किन सिकेको भने यति मात्र थाहा भयो भने धेरै कुराहरू चाहिँ आफूलाई आइडिया हुनसक्छ। So if you want to continue on next video, तपाईँलाई चाहिँ क्वालिटी अफ एसेसमेन्टको कम्प्लिटली चाहिएछ भने चाहिँ पार्ट 2 को लागि चाहिँ you have to subscribe and wait होइन टिल the next video. र यदि तपाईँहरूलाई भिडियो राम्रो लागेको छ भने भिडियोलाई सेयर गर्न चाहिँ नभुल्नुहोला। त्यतिन्जेलको लागि चाहिँ म बिदा।